गुड मर्निङ साथीहरू, बिहानको 6 बज्न लाग्यो। भर्खर सूर्योदय भएको छ, देख्न सकिन्छ। परेवाहरू कराउँदैछन् करकर। आज चाहिँ हामी चार ठाउँमा पूजा गर्न जाँदैछौँ। त्यसको लागि अब पूजा सामान हाल्न जाँदैछु। यो चार ठाउँमा पूजा गर्ने चलन चाहिँ सायद यो उपत्यकाभित्र काठमाडौँ, भक्तपुर र ललितपुरमा हुनुपर्छ। चार ठाउँ भनेको चाहिँ भाटभटेनी, ज्ञानेश्वर, स्वयम्भू र बिजेश्वरी, यो चार ठाउँ। यहाँ चाहिँ पूजा गर्दाखेरि चाहिँ बालबच्चाहरू चाहिँ बिरामी नहुने, स्वस्थ हुने भन्ने धार्मिक परम्परा छ। यसअनुसार बच्चा जन्मिएपछि, बच्चा जन्मिएको वर्ष चाहिँ 6 महिना पुरा भएपछि भात खुवाइ गरिसकेपछि चाहिँ यी मन्दिरहरूमा दर्शन गराउन लाने परम्परा छ। अनि त्यसपछि वर्षी नै क्षमा पूजा भनेर प्रत्येक वर्ष असार महिना सुरु भए लगत्तै जाने परम्परा छ। यहाँ चाहिँ बच्चाहरू पनि सँगै लिएर दर्शन गराउने परम्परा छ। यो चार ठाउँमा जाँदाखेरि चाहिँ सबै पूजा सामान बराबर एउटै पूजा सामान हाल्नुपर्छ, चारवटामा बराबर सेम उस्तै हाल्नुपर्छ। अनि अब हाँसको अन्डा अनि सिद्रा स्याबाजी चाहिँ हामी उतै गएर किन्छौँ। अब निस्क्यौँ। यसमा बोतलमा जल पनि हालेर लिएर गएको छु मैले चाहिँ, किनभने हाँसको अन्डालाई चाहिँ पखालेर त्यसमा चाहिँ अबिर केसरीले लगाउनुपर्छ। अब भाटभटेनी मन्दिर पुग्यौँ हामी। यहाँ चाहिँ हामी भर्खर पुगेका मात्रै थियौँ, मन्दिरमा नित्य पूजा सुरु हुन लागेको रहेछ। त्यसकारण हामी चाहिँ कुरेर बस्नु पर्यो केही समय, अनि त्यसपछि मात्रै दर्शन गर्न पाइयो। पहिला पहिला चाहिँ मन्दिरमा भित्रै गएर दर्शन गर्न पाइन्थ्यो। अब अहिले चाहिँ भित्र पस्न नपाइने रहेछ, बाहिर ढोकाबाटै पूजा दिने चलन रहेछ। पोहोर साल चाहिँ अब हाम्रो चाहिँ जुठो परेको हुनाले चाहिँ पोहोर लगिएन। अनि यसपालि चाहिँ पूजा सामान लिएर गएका थियौँ। भाटभटेनी जुन पुरानो भाटभटेनी सुपर मार्केट छ, यो सुपर मार्केट यही मन्दिरको नामबाट, भाटभटेनी मन्दिरको नामबाट राखिएको हो। त्यसपछि हामी ज्ञानेश्वर पुग्यौँ, ज्ञानेश्वर भैरव। अब यहाँको पूजा सबैले, प्राय सबैले बच्चाहरूलाई, भात खुवाइसकेका बच्चाहरूलाई दर्शन गराउन ल्याउनु भएको छ। ज्ञानेश्वर भैरवको मन्दिर यहाँको दर्शन गरिसकेपछि हामी स्वयम्भूतिर लाग्दैछौँ। बाटोमा विभिन्न यहाँ चाहिँ जात्रा भइरहेको रहेछ ठाउँ ठाउँमा, बाजा गाजा यो परम्परा अनुसार। यो चार ठाउँमा पूजा गर्ने चलन चाहिँ अब कहिले कहाँबाट सुरु भयो भन्ने चाहिँ यकिन थाहा छैन, तर अब प्रत्येक जात जातिहरूको नै प्राय यसरी पूजा गर्न गएको देखिन्छ। यहाँ चाहिँ यो स्वयम्भूको तल आज यहाँ चाहिँ के छ थाहा छैन, एकदम भिड छ यहाँ। यहाँ स्वयंसेवकहरू प्रशस्तै हुनुहुन्छ, रक्तदान कार्यक्रमहरू भइरहेको छ। ठाउँ ठाउँमा पानी निःशुल्क राखेर सेवा गरिरहनु भएको छ। स्वयम्भूको यो तल भागमै एकदम भिडभाड छ। त्यसपछि हामी अब माथि जाँदाखेरि त कुरै नगरौँ, यो बाटोमा दायाँ बायाँ नै गाडी राखिएको थियो। बल्ल बल्ल हामी मन्दिरको तलसम्म पुग्यौँ। त्यसपछि पनि यत्तिको भिड देख्न सकिन्छ यहाँ, यस्तो भिड छ। अब माथि झन् कस्तो होला। यहाँ विभिन्न समुदायहरूले आफ्नो धार्मिक परम्परा अनुसार विभिन्न यो अब बाजागाजा, नाच, जात्रा मनाउने प्रचलन छ। अब अहिलेसम्म थाहा छैन स्वयम्भूमा यस्तो भिड यस्तो भिड अहिलेसम्म यो अब हाम्रो चाहिँ अब बिहे गरेदेखि थाहा भएको यो 26-27 वर्ष भयो, अहिलेसम्म यस्तो भिड छ। पुरै एक फन्को लगाइसकेपछि हामी यता सिधा तल ओर्लिँदैछौँ। तल भर्याङबाट यहाँबाट छिटो हुन्छ। यसपछि ओर्लिने क्रममा चाहिँ हामी अघिको बाटोबाट नओर्लिकन यो ठाडो भर्याङ, सिधा ठाडो भर्याङबाट ओर्लिँदैछौँ। यहाँबाट चाहिँ छिटो हुने हुनाले, किनभने अघिको ठाउँबाट अब गाडी निकाल्नै टाइम लाग्छ। त्यही भएर गाडी चाहिँ उताबाट गइसक्यो। हामी दर्शन गरेर फर्किन्जेल यहाँबाट देखिएको काठमाडौँको दृश्य। आज स्वयम्भूमा धेरै भक्तजनहरूको घुइँचो लागेको हुनाले यहाँ बाँदरहरू चाहिँ देखिएन। यहाँ चाहिँ भर्खर यति तल आइसकेपछि चाहिँ केही बाँदरहरू देखियो, नभए त माथि त्यो पूजा सामान जोगाउनै मुस्किल हुन्थ्यो। आज चाहिँ मान्छे धेरै भएको हुनाले कम देखियो। अब त्यसपछि हामी बिजेश्वरी मन्दिर आइपुगेका छौँ दर्शन गर्नको लागि। यहाँ पनि आज त्यत्तिकै भिड छ। सायद कोहीले भन्दै हुनुहुन्थ्यो आज जात्राको अन्तिम दिन, त्यही भएर पनि सबै मन्दिरहरूमा यस्तो भिड भएको। यहाँ पनि सबैले साना बच्चाहरू बोकेर आउनुभएको छ। हामी चाहिँ अब यो भित्र लाइन बसिरहेका छौँ। अब लाइन बसेर क्षमा पूजा दिने क्रममा मन्दिरभित्रको तस्बिर चाहिँ खिच्न पाइँदैन यहाँ। सबैले बच्चाहरू बोकेर आउनुभएको छ। प्राय अब 6 महिना भात खुवाइ गरिसकेपछिका बच्चाहरू प्राय ल्याउने प्रचलन छ एकचोटि दर्शन गराउन। यसपछि पूजा सकिसकेपछि अब आरती गरेर हामी यहाँबाट निस्कने क्रममा यहाँ पनि आज धेरै भिड छ, धेरै भिड छ। यहाँ पनि पाठ पूजाहरू गर्दै हुनुहुन्छ। यस क्रममा अब यो वर्षको पूजा सकियो। प्रत्येक वर्ष असार महिना सुरु भएपछि यस्तै चार ठाउँमा पूजा गर्ने चलन छ हाम्रो। अब यो चाहिँ बिजेश्वरी माताको मन्दिर। यसपछि हामी घरतिर लाग्यौँ। आजको भिडियो मन परेमा लाइक र सब्सक्राइब गर्नुहोला। धन्यवाद।